पर्छ, यो हुनुपर्ने पहिले हो, यो चिज गर्नु पर्ने, यो चिज नगर्नु, बास जे छ त्यसैमा फ्लोमा जानु के, खोला जस्तै बग्दै जानु। हिजोको दिनमा जसरी माया गर्नुभएको थियो त्यही माया दिँदै राख्नु। आल्टु फाल्टु यो गर्नुपर्छ भनेर बाबुआमा बन्ने कोसिस कोही पनि नगर्नु, बास मेरो तर्फबाट यही हो।
भयो हजुरको? हजुरको भयो?
दिदीको परी दिदीको सोच र अञ्जल दिदी
विनित भाइ बोल्नु हजुर, हामी विनित भाइको भयो।
अनि अर्को कुरा, भाइ भनेको भाइ बुहारीलाई चिनेको भनेको भाइ बुहारीको थ्रुबाट सबैजनालाई, अनि भाइ बुहारीलाई नै यता र उता हुने काम जसले गर्यो भने नि म त फेरि कोही पनि चिन्दिनँ है, सिधा कुरा।
सुन्नु न,
त्यो त म त चिन्दिनँ।
बस, म कोही कोही चिन्दिनँ फेरि।
आफ्नै मान्छे बनेर आफ्नै मान्छेले शङ्का गर्ने, दलाल उठाउने काम नगर्नु के।
म कसैलाई चलाउँदै जाँदिनँ अनि मलाई चलाउँदै पनि कोही पनि नआउनु, मेन कुरा त्यो हो।
यस, ठिक कुरा गर्नुभयो, यो चाहिँ एकदम राइट।
मेरो सिधा कुरा एकदम। म कसैको बारेमा यस्तो उस्तो भनेर भन्दै पनि हिँड्दिनँ, मैले उयो नि गरेको छैन, म भिडियो नि बनाउँदिनँ हो।
सानीले के भनेको अघि? सानी के भनेको अघि?
तर मलाई उयो गर्दै चाहिँ
परी दिदीको विचार र अनि हाम्रो एकजनाको विचार सेम लाग्यो क्या हिजोको। अञ्जल दिदी, परी दिदीको शब्द र अनि त्यो शब्द यसो मिक्स गर्नु त,
के चिज हो?
विचार सेम छ।
सेम।
कसको?
परी दिदीको हो।
प्राइभेट छ,
ए, प्राइभेट छ।
प्राइभेट छ, हिजोको भनेपछि प्राइभेट छ।
प्राइभेट कसको प्राइभेट? मेरो एकाउन्ट मात्रै प्राइभेट छ, कसैको छैन अरू।
ए,
जो जसले प्राइभेटमा कुरा गर्नु, पर्सनलमा कुरा गर्नु या त पब्लिकमै कुरा गर्नु,
अरे दिदी एकचोटि भनिदिनु त परी दिदी,
हरेक कुरा जे मन लाग्छ त्यही गर्नु,
के भन्नु हो मान्छेले पारे
ऐ एकचोटि भन्नु त।
तर भाइ बहिनीलाई गिराउने काम चाहिँ कसैले नगर्नु, बस यही हो।
लास्ट त यही हो।
एउटालाई छोडेर अर्कोलाई, अर्कोलाई छोडेर अर्कोलाई पनि होइन है। फेरि भाइलाई सपोर्ट गरेको चक्करमा बुहारीलाई गिराउने या बुहारीलाई सपोर्ट गरेको चक्करमा भाइलाई गिराउने, नो, दुइटैलाई बराबर।
ए तेरो जत्रो गुरु पनि त यो को यो यसलाई सानी पोकाइलाई।
होइन, फेरि केटी लेखेको छ यो, फेरि के के लगाएर आउँदो रहेछ नि यसले फेरि।
कमेन्टतिर ध्यानै नदिनु न, यो कमेन्ट यस्तै हो। अब राम्रो चिज आउन आँट्यो भनेपछि मान्छेहरूको उयो भइहाल्छ नि त, आँखा बल्छ, बल्न दिनु न।
अँ, त्यही त।
Be active eyes family, be active. कुन कुन कुनामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जहाँ भए नि बी एक्टिभ।
जसरी हिजो
पहिला जस्तो माया गर्नुभएको थियो त्यस्तै माया अहिले पनि गर्नु होला र गरिरहनु होला।
भाइको हिजो सुन्नु न,
त्यही हो, परिशिषले भने जस्तै बाबुआमा कोही नबन, त्यति नै हो।
हिजो भाइको एउटा मेसेज आउँदाखेरि जसरी तुफान मच्चियो नि त्यस्तै किसिमको होस् के, जसरी welcome गरे नि फोटो भिडियो एउटा मेसेजलाई लिएर मान्छेले यति पोस्टहरू गरेको छ, त्यही किसिमको माया देखाउनु बस त्यति।
उम्, त्यही त।
उनीहरूलाई चाहिएको हामीबाट त्यही नै हो कि, अरू त्योभन्दा बढी केही चाहिएको पनि छैन कि।
उम्।
त्यो भन्दा बढी ऊ पनि प्रयास पनि नगर्नु, भित्र उनीहरूको भित्र को घुस्ने कोसिस नगर्नु। म मेरो साइडबाट यही हो, उनीहरूको लाइफमा भित्रभित्र घुस्ने कोसिस, उनीहरूको लाइफ इन्टरफेयर गर्ने कोसिस कसैले पनि नगर्नु। जस्तो उनीहरूले आफ्नो चाहन्छन् त्यही अनुसारले जिउन दिनु, अनि त्यसपछि त्यो घुस्ने काम नगर्नु के। बाबुआमा मेन त मलाई सबैभन्दा मेन रिस उठेको कुरा पनि यो मान्छेहरू उनीहरूको बाबुआमा बनेर उ गर्न खोज्छ नि, यो चिज त कसैले नगर्नु।
100 जना हुनुहुन्छ, आइजे रेड हार्ट कुदाम त सबैजनाले यहाँ।
उनीहरूलाई
ए, यस्तो हो नि दिदी, बाउ आमा बनेर पनि बन्नेवाला त छैन, केही हुनेवाला छैन, बनेर के फाइदा?
होइन, बाबुआमा बन्ने हो,
त्यो जे छ त्यही हुन्छ कि दिदी,
उम्,
बाबुआमा
त्यो बन्न खोजेर कहिले पनि हुँदैन कि।
उम्, उम्, हुने त्यही त हो।
म तपाईँ जस्तो बन्न खोजेर थोडी न अब बन्छु र, तपाईँ म जस्तो बन्न खोजेर थोडी न बन्नुहुन्छ र।
अँ, अनि त्यही त।
होइन
ट्यालेन्ट हो।
परी परी हो, अञ्जली अञ्जली हो,
के, हाम्रो साँच्चै रियालिटी
उम्,
शोभा शोभा हो, सानी सानी हो, विनित विनित हो।
भन्ने हो, रियालिटी भनेको उनीहरू दुइटाको जोडी देखेर हामीले माया गरेर अनि उनीहरूको काम देखेर माया गरेर उनीहरूलाई सपोर्ट गरेको हो कि।
कोही कसैको ऊ सबैजना जति 106 जना हुन सबैजनाले आइजे रेड हार्ट कुदाम त सबजनाले
बास त्यतिमै
हजुर।
जतिजना हुन्छ त्यतिजनाले आइजे लेखेर रेड हार्ट सबैजनाले हो, यसरी हो यसरी सबजना एकजुट भएर आउनुपर्छ।
जानु के, त्यतिमै जानु, आफ्नो लिमिट यस्तो हो के, हामीले हाम्रो लिमिटेसन पनि जान्नुपर्छ कि, हाम्रो दायरा पनि जान्नुपर्छ कि।
उम्, उम्, अँ, त्यो त हो।
हामीले हाम्रो दायरा राख्न जान्यो भने सबै चिज ठिक हुन्छ है, मेन कुरा।
यहाँ दायरामा नबसेर त सब कुरा बिग्रेको कारण त यही हो।
अनि डबल ट्याप ट्याप पनि गरौँ।
हाम्रो
100% सोनाली हजुरले
त्यही हो,
मान्छेलाई
नि
अरू त यही कुरा
होइन त्यति इफेक्ट पनि
आइज रेड हार्ट लेखेर कुदाउँ सबजना।
के भन्नु।
पर्दैन के, आफ्नो दायरामा बस्ने भने पार त्यति इफेक्ट पनि पर्दैन।
उम्, उम्, तर
उनीहरू दुइटाको मुखबाट केही चिज आएको छैन, जबसम्म उनीहरू दुइटाको मुखबाट केही आउँदैन तबसम्म चुप लागेर बस्नु। हिजोको दिनमा जसरी माया गर्नुभएको थियो अब भोलिको दिनमा आजको दिनमा पनि त्यस्तै माया गर्दै जानु।
माया लिम्बूले भन्नुभएको ठिक हो, दुईजना साथ होस्, हामीलाई अरू केही चाहिँदैन।
यस,
चाहिँदैन नि हामीलाई, हाम्रो
अँ,
यस्तो हो कि उनीहरू साथ छन् के, यो मान्छेहरूलाई किन
हाम्रो खुसी नै
होइन एउटा होइन होइन
उयो भएको, भाइ एक्टिभ नभएको मात्र हो, उनीहरू साथ छन्, साथ हो अनि हमेसा रहन्छन् के।
त्यही कुरा नबुझेको भनेको क्या।
त्यो गलत फ्यामी छ भने पनि निकालिदिनु यहाँबाट, थोरै छ भने, यहाँ थोरै भए पनि।
बुहारी पब्लिक हामी बुहारी हामीले आएर खुसी गराउन नि
भाइ
यस यस
भाइ
बुहारी एक अर्का
निकालिदिनु, लुगा
ब्याक टोलले खुसी
बिना चाहिँ
सुगा
गराइरहेको छ।
छैन कि।
सिलाउनु, बे खानुपर्छ, किन हल्ला गरेको हौ यत्तरी?
त्यही त।
बिहे अब अहिले हालचालै छैन, तर यो आर्टिकल चाहिँ अब आइरहेको छ, यो चाहिँ पुरै आउन साथ उयो हुनुपर्छ, अरू कुरा त्यस्तो
त्यो
ल ल ल ल
बुमबाम
जुन
सबैले
सही नै हो।
अगाडि जुन आएको छ त्यसमा चाहिँ ध्यान दिउँ न।
पनि गरौँ। आइज रेड हार्ट कुदाम कमेन्टमा सबजनाले
आर्टिकल आइरहेछ भाइ बुहारीको भने अहिले आर्टिकलमा जाउँ, त्यसपछि पुलाउ खाने, त्यसपछि मासु
अस्तिसम्म आर्टिकल आएन आएन भनेर हाम्रै गुनासो थियो, अहिले फाइनली आउनु लागेछ, हो
आइज रेड हार्ट,
कहिले
त्यतिर उयो
आइज red heart, tap tap guys, tap tap.
आउँछ कहिले आउँछ कहिले आउँछ भनेर दिक्क थियो। त्यो चिला बदरलाई बोलाउनु त यहाँ
यस्तो हुनु पर्यो क्या हाम्रो फ्यामिली भएपछि।
यो आर्टिकल चाहिँ सक्सेसफुल हुनु पर्यो, चाँडोभन्दा चाँडो बिक्री हुनु पर्यो, त्यही हो।
एउटा कमेन्ट 100 चोटि कुदाउनुहुन्थ्यो, त्यो आर्टिकल कहिले आउँछ, कतिवटा लिनु हुँदो रहेछ हेरौँ ल। त्यो दाइले चाहिँ
यो प्रश्न चाहिँ
यो कमेन्ट गर्ने मान्छे सानीको नजरबाट अलिकति बच्नु है, सानी त फेरि एकदम खतरा नि स्पाई हो।
आज रिभिल हुन्छ। अब कहिलेदेखि हो ऊ गर्ने,
यस्तो के परिस्थिति, हामी बुहारीको लाइफमा बसेर त्यो हाँस्ने हाँस्ने उयो गर्ने रमाइलो हेर्ने यो मात्र गर्दैनौँ, कसले कस्तो कमेन्ट गर्छ, कसले के लेखिरहेको
त्यही
मेरो त कसम भनेको मेरो त नजर नै कमेन्ट्समा हुन्छ नि, मेरो त नजर नै कमेन्ट्समा हुन्छ।
छ, कोही के गरिरहेको छ, हामी सबै कुरा नोटिस गरेको हुन्छ। त्यो हामी माया गर्छौँ यसको मतलब होइन कि अन्धे भएर त्यो पुरै आँखै बन्द गरेर त होइन नि त, हामी पनि आँखा चाहिँ
कहाँ कमेन्ट कस्तो कस्तो गरिरहेको हुन्छ कम्ता र मैले त्यो कमेन्ट देख्न बित्तिकै मेरो लिस्टबाट त ब्लक हो त्यो मान्छे, सिधै टच गरेर मलाई ब्लक हानिदिन्छु। कतिलाई हानिस् म त्यस्तो नराम्रो कमेन्ट गर्न बित्तिकै मैले त्यसलाई थिचेर ब्लक हानिदिन्छु क्या मेरोबाट त हेर्नै सकिँदैन यार।
यार मान्छेको आजभोलि के खास चिज के हो, माया हो कि बस माया, एक आपसमा माया बाँड्नु त्यति नै काफी। नफरत बाँडेर कसलाई के हुन्छ र, कसैको बारेमा
मलाई पनि कसैले माया गर्दिने परी दिदी,
मैले गर्छु नि त सानीलाई माया।
होइन वीर किशोर मात्रै हो कि क्या आइज लेख्ने? अरू यत्रोजना हुनुहुन्छ, 102 जना हुनुहुन्छ, कहाँ जानुपर्छ सबैजना? ट्याप गरेर आइज रेड हार्ट कुदाउँ न।
सबैजना
मलाई पनि माया गर्ने कोही आइदिनु न प्लिज।
ल सबैले आइज रेड हार्ट लेख्नु न, सबैले आइज।
क्या ये ए सानो
यहाँ
ठुलो भयो।
102 जना हुनुहुन्छ।
सबैले आइज रेड हार्ट कुदाउँ त सबले जतिजना हुन्छ यहाँ लाइभमा।
पुरै नटिकिँदो रहेछ नि।
यो आर्टिकल चाहिँ सक्सेस हुनुपर्छ, चाँडै एकदम बिक्री हुनुपर्छ।
अलि सानो यो चाहिँ सक्सेस हुनु पर्यो।
बुहारीले भने जस्तो चाँडोभन्दा चाँडो बिक्री हुनुपर्छ। यो 2-4 दिनमै, हप्ता दिनमै सकिनुपर्छ।
यस, यो त उयो भइहाल्नुपर्छ, सर्ट आउट भइहाल्नुपर्छ।
यो त्यति महँगो पनि छैन जस्तो लाग्छ, ठिकठाकै होला होइन?
समरको त अलिक कमै हुन्छ क्या,
जम्मा 300 त जोडी होला, अनि यताउति पनि भनेको जस्तो लागेको थियो एकचोटि भाइले, त्यो खुद्रा खुद्री।
700 टोटल 700 छ अरे क्या, 700 पिस।
700 पिस हो, 300 चाहिँ सेट हो, अरू 400 चाहिँ सिङ्गल पिस हो।
सात हजुर हजुर भइहाल्यो।
700 हो।
अझ यो गर्मीको टी सर्टहरू भए त मजा आउँथ्यो लिनु अझ।
ए गर्मी के आउँछ त्यही टी सर्टहरू
त्यो त विनित
ए
केही होला,
ब्रदर, त्यो त जति भए पनि पुग्दैन भन्नु न गर्मीको टी
अँ
पुग्दैन हो नि।
सर्टहरू त।
त्यही त।
प्राइस पनि त्यस्तै हुन्छ होइन, अनि त्यो लिन पनि धेरै लिन्छ क्या गर्मीमा चाहिँ, फेर्दै लाउँदै फेर्दै लाउँदै गरिन्छ।
समरको त्यो चिज त रिजनेबलै हुन्छ क्या प्राइस।
अनि त्यही भएर अब एकछिनमा कति बेर आउँछ होइन, सबैजना उयो भएर बस्नु, आएपछि बुमबाम गर्नु।
तर यो त यो चाँडै सोल्ड आउट हुन्छ जस्तो लाग्छ मलाई, किनभने के अरे चाँडै सोल्ड आउट हुन्छ जस्तो लाग्छ कि, किन समरको कपडाहरू अलि बढी नै ऊ हुन्छ कि विन्टरको भन्दा।
हजुर। त्यही त।
हो नि, हो दिदी। अनि भाइको आर्टिकल आयो, भाइको आर्टिकल आयो भन्नुभन्दा नि भाइ बुहारीको आर्टिकल आएको छ भन्ने बानी चाहिँ बसालौँ। भाइ मात्रै छैन, बुहारी मात्रै छैन, दुइटै भएर एवाइजे बनेको हो।
भएको।
त्यही भएर भाइ बुहारीको आर्टिकल आउँदैछ भनौँ, छुट्याउने काम चाहिँ नगरौँ है कसैले।
भाइ बुहारीको आर्टिकल आउँदैछ, हाम्रो आर्टिकल आउँदैछ भनौँ हाम्रो फ्यामिलीको।
हामीले हाम्रो आउँदैछ भनौँ,
त्यही त।
अनि
तर यो कुरा पनि बुझ्न जरुरी छ कि उनीहरूले हर चिजमा आफ्नो फ्यामिली आयुजेलाई इन्भल्भ गरेको छ, त्यो चिज पनि बुझ्ने है।
इन्भर्ट गर्छ हो नि, हो नि।
हो, त्यो चिजमा एउटा भएन भनेर उनीहरूले आफूले बस्ने घरमा पनि हामीलाई इन्भल्भ गरेको छ कि, त्यो बुझ्नु सबै चिज सब चिज आफै बुझ्नु जरुरी छ कि कतिको उनीहरूले हामीलाई प्रायोरिटी दिन्छ, कतिको महत्त्व गर्छ भन्ने चिज त्यो हर चिजमा आयुजे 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 बस उनीहरू दुइटाको नाम मात्र होइन नि, हामी सबै मिलेर बनेको आयुजे हो। त्यही भएर
आइजे भनेको त एउटा इमोसनल पो हो त, एउटा शब्द पो हो त होइन, इमोसन हो एकदम।
इमोसन हो। अँ हजुर, उनीहरू दुइटाले एक आपसमा जोडाएर राखेको नाम होइन, यो हामीले दिएको नाम हो उनीहरूलाई,
त्यही
दिदी धेर नबोलौँ अहिले, फेरि भाषण दिएर काम छैन
हामीबाट दिएको।
अहिले यता त्यो नभए के अरे परिसिस त्यस्तो कुरा
भन्छन्। भयो अब
अँ त्यो पनि हो।
नगर्नु छोडिदिनु।
होइन, त्यसमा त्यस्तो कुरा भन्ने त छैन हो शोभा सिस्टर, त फेरि के तर्सेको?
होइन,
नतर्साउनु न हो।
मान्छेले फेरि 12-27 कुरा गर्छ, थाहा छ नि तपाईँलाई?
ए 27 गरे नि दिनु,
भाषण दिएर काम छैन, तिमीहरू आफ्नो काम गरेर खाओ, किन भाषण दिन आएको भन्ने आउँछ फेरि।
27बाट 28 बन्न नि दिनु। ओइ सानी, ओइ सानी, भाषण
हो साली कुरा सही गर्यो।
हजुर
दिने मान्छे हामी हुँदाखेरि एन्ट्री हुँदैनन्, डर छ नि त।
खेताला लगाउँछन्।
खेताला लगाउँछन्।
म घर आएँ, welcome छ मलाई घरमा।
आफैले
घर आएर
यस्तो सुनसान।
आफैलाई बिचरा आफैलाई परदेश
के गर्नु त अब, जिन्दगी यस्तो छ।
के छ,
परदेश।
ए
आरती लिएर बस्ने हो?
कसम मैले 100K पुऱ्याउन आँटे सबैजना गराउनु
आरती कोही छैन, खाली घर छ, के गर्नु, के को आरती लिनु। अब कचाकुचु खाने हो, नुहाउने हो, सुत्ने हो, यही हो जिन्दगी।
ए उता अहिले कति बजेछ?
12 बज्यो,
ए
ए ठ्याक्कै 24 घन्टाको फरक रहेछ।
12 बजेर ठ्याक्कै 2 मिनट गयो।
त्यही भएर कपाल बाँधेर जुम्म बस्नुपर्छ।
12-2 भनेपछि लगभग 1 घन्टा
खाना भेट्यो भने घिन।
यो कहाँ कसलाई गाली गर्दै आउँछन् हौ मान्छे, कहाँ माथि ए उसमा हुनुहुन्छ लाइभमा हो, कसलाई गाली
47 मिनटको फरक।
नतान्नु न, झुकेर आउनु भएको होला, नतान्नु, मैले अघि देखेर नतानेको
गरेको, कसले तानेको खै मलाई थाहा भएन।
होइन, राम्रो बोल्नुहुन्छ भने केही छैन।
उहाँको लाइभमा बसेर गाली गर्दै हुनुहुन्छ हौ।
होइन, झुकेर हो क्या, बोल्न आउनुभएको होइन, उहाँ
हो र? ए
झोकेर आएको होला, फेरि आउन बित्तिकै कस्तो शब्द बोलेको त, त्यस्तो
झुकेर।
हो र, बा
बिचरा फोनमा बोलिरहेको हो कि।
भयो भयो, छोडिदिनु छोडिदिनु, फोनमा बोल्नुभएको होला, छोडिदिनु।
छोड, नो टपिक।
अरूको
झुक्किएर झुक्किएर नै जानु दिनुहोस्, भइहाल्यो।
भाषण कसैले नदिउँ होइन।
के भनेको क्रिस पागल भयो, देउडा बाँदरको मासु खाने भए आउनु सर हेर नाटक।
खोइ भाइ आउनु माथि,
गिरीश भाइ लङ टाइम नो सी।
क्रिस भाइ,
टाइम नोसी, कता हराउनु भयो तपाईँ?
त्यही त हाम्रो भाइ कहाँ आवाज सुने सुने यार, नाम पनि देखेको छैन, आज धेरै दिनपछि देखेँ।
तर सानी पनि ढलक ढलक भइसकेको थियो, आजभोलि त फेरि एकताका ढल्किएको थियो, अहिले त सिधा भएछ सानी पनि।
के भनेको, के भनेको दिदी, के भनेको, के भनेको यस्तो, कता
के भनेको यस्तो, के भनेको
बुझ्नेले बुझिहाल्यो, नबुझ्नेले
ढल्केको कता? ए
बुझिसक्यो।
नबुझे जस्तो गर्नु नि।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिन, त्यो भन्दा नबुझ्नेलाई चाहिँ
अँ
खुर्पाको बेड, सही बात हो।
अँ दिदी बुझेँ मैले, अब यो कुरा नगर्नु है तपाईँ।
होइन, अब चुप चुप
जे होस् दिदीले, परी दिदीको एउटा कुरा मलाई मनपर्छ।
जहाँ दिदीको लागि एउटा गीत गाइदिन्छु ल म। जहाँ छोड्यौ म त्यही नै छु।
परी दिदीको
लु अब यति भनेपछि बुझ्दिनु।
हो त नि। बेस्ट जहाँ छौ तिमी त्यही नै बेस्ट छ।
परी दिदीको एउटा बानी चाहिँ मलाई मनपर्छ कि सिधा भन्नुहुन्छ कि मजा आउँछ, मजा आउँछ, सिधा सिधा बुझिहाल्छ मान्छेले।
के बानी हो? स्ट्रेट फरवर्ड हो नि त मान्छे, जे छ सिधा कुरा।
एकदम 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 यो यस्तै हुनुपर्छ।
के भनेको
किरा
बोल्दै
म आजभोलि किरा फटेङ्ग्रासँग बोल्दैछु अरे।
फ्याटौँडासँग बोल्दै हुनुहुन्छ अरे, लौ न,
आमामा किन हौ?
गाह्रो छ गाह्रो।
होइन कि किन साइड लागेको हो र क्रिस? त्यस्तो साइड लाने काम नगर्नु है। म झन् अन्त क्रिसको र मेरो सोच मिल्छ भन्छ, अनि फेरि कहाँ किरा फटेङ्ग्रा, म किरा फटेङ्ग्रासित बोल्दिनँ नि, थाहा छ।
मेरो मेरो कोठाभित्र कुखुरै पस्यो भगाएको।
तर है एकचोटि सोच्नु त सबैजनाले, कसैलाई कसैले यसरी पनि माया गर्न सक्छ र भनेको के अचम्म लाग्छ।
दिदी दिदी दिदी, म तपाईँलाई अहिले म अब सुत्छु होला, भरे उठेपछि एउटा कुरा भन्छु ल।
हजुर अब भरे सरे होइन, अहिले म गर्छु, म्यासेज गर्छु।
तपाईँ र मेरो कुरा हो नि, फेरि अरू कसैको कुरा होइन नि। तपाईँसँग एउटा सल्लाह गर्नु छ मेरो।
ल ल म्यासेज गर्छु मैले अहिले। सुत्दैन यो मान्छे लाइभमा बसी बसी को सुत्छ अहिले, अञ्जलीको लाइभ एन्ड गर्दैछु मैले।
म अब म गएको नि दिदी, म अलिक खाना खान्छु, नुहाउँछु, खाना खान्छु।
ल म पनि जान्छु नि त फेरि, के हो फेरि मलाई खुल्दुली छुट्छ फेरि, त्यस्तो कुरा नगर्नु, मलाई खुल्दुली छुट्छ।
होइन एकछिन बस्नु न एकछिन।
मेरो पेट बटार्छ। म पनि सुत्ने हो, म पनि सुत्ने हो, कसम भनेको म पनि सुत्ने हो।
पेटबाट छ अरे। अनि
खुल्दुली खुल्दुली हुन्छ
आउँछ
दिउँसो र मासु चाहिँ को सुत्छ हौ दिदी?
क्या।
दिउँसो चाहिँ को सुत्छ हौ?
दिउँसो मेरो काम भ्याएँ नि त, मैले काम भ्याएँ मेरो। अब एक टाइम त यसो झपक्क हुनु पर्यो नि त।
तर 1-2 घन्टा सुत्ने बानी राम्रो हो नि दिउँसो, शरीरलाई धेरै फाइदा गर्छ।
म तपाईँलाई दिदी,
हो नि।
उम्।
म त भाइलाई यता ल्याउने भन्दै हुन्छ, त्यसको बारेमा मात्रै कुरा गर्ने नि, फेरि यहाँ नेगेटिभ नसोच्नु होला नि कसैले, त म भनिदिन्छु भनेर।
ए ल ल ल ल,
त्यो अघि भन्दै हुन्थ्यो नि त, भनिदिइहाल्छु।
अँ अँ अँ, मैले बुझेँ बुझेँ।
छोड्यो। म त्यहाँको नम्बर पनि दिन्छु होइन, मेरो आफ्नै मान्छेको हो, फोन गरिदिनु भन्दा नि म गरिदिएर नि सेटिङ पनि मिलाइदिन्छु।
ल ल ल, भनेपछि मान्छे कमिसन कति खाने फेरि?
एकैचोटिमा भिसा आउने बनाइदिन्छु म,
कमिसन कति दिने?
एकैचोटिमा भिसा आउने बनाइदिन्छु म भनिदिएको नि।
चलो ठिक छ ठिक छ। यो चिज पनि
के सोचेको छ हौ सानीलाई? कडा पो त मान्छे।
सानी भनेको त सानी हो नि त फेरि।
आफ्नो उयो आफै गर्ने ल भयो यार, कोही छैन के गर्नु।
नाम सानी, काम ठुलो ठुलो।
काम ठुलो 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 र फेरि सानी नाम लिएर फेरि अरू पनि आउँछन् हौ। अस्ति त खुब टक्कर भइरहेको थियो त सानी।
अँ,
हाम्रो सानीले फेरि मुख यस्तो बन्द गरिदिन्छ नि मान्छेको।
ए ए त्यो हो नि त नि, हो किन भन्नु त दिदी, मैले गलत बोलेको
उम्।
हो हो हो, खत्रै छ भनेको भन्नु।
हो त?
पहिलातिर त मेरो बुढाले ठिक गर्यो भनेर ताली बजायो, अहिले आएर यहाँ आफ्नो भएपछि अहिले रुवाबासी गर्छु भन्दै, आफूलाई परेपछि रुवाबासी गर्छु भन्दै।
अँ
ए खतरा हो खतरा। जब यिनीहरूलाई रिस उठ्दैन, जब रिस उठ्यो भने यिनीहरूले फेरि पानी मुनि पाताल मुनि गऱ्यो भने छोड्दैन नि फेरि, थाहा छ कि नै? डोन्ट पङ्गा मी सानी। ओए कहाँ गयो सबैजना?
यतैसम्म सुनिरहेछ, बोल्नु न बोल्नु।
सबैजना यहाँ चारजना त छ, पाँचजना।
एकजना त खाना पकाउन गइसक्यो होला नि।
म्युटको बसेर कता म्युट राखेर कता हो एकजना गएको
र हाम्रो अञ्जली दिदी के खाना पकाउनु जानुभयो क्या?
होइन? खाना पकाउनु जानुभयो भने त लाइभ बन्द गरेर जानुहुन्छ,
अँ खाना
ए,
के काम पर्यो होला?
सायद।
ए टोइलेट त धेरै लङ टाइम भयो त नि।
दिदीलाई बोलाउनु त लु, म गएँ, म चाहिँ अब म भ्याउँदिनँ, म नुहाउँछु अब,
कहाँ जानु लाग्यो तिमी फेरि? सुत्न लाग्यो?
ए रातिको 12 बजे
नुहाउँछु, खाना खान्छु। अनि
ए
पनि कसले नुहाउँछ हौ सानी?
दिदी त्यो काम गरेर आएको हुन्छ कि, अनि त्यो त्यत्तिकै उयो भएको हुन्छ, अनि नुहाएपछि सन्चो हुन्छ नि त।
यो परिसिस कस्तो निदाएर बोलिरह हो, आवाज आइरहेको छैन।
अन्त दिदीलाई बोलाउनु त, अफ गरिदिनु भनेर।
तपाईँको कानमा मच्छर घुम्यो होला, त्यो लामखुट्टे अलि सफा गर्नु, त्यसलाई अलि पर सार्नु त।
उम्, जुनुन।
घरै सारेको त हजुरको बोल्नु सुनेपछि के गर्न सक्छु त मैले?
अञ्जली दिदी हाजिर हुनुहोस्, हाजिर हुनुहोस्।
दिदी, अञ्जल दिदी अफ उ गर्नु, म चाहिँ गएँ है, बाई।
ल ल ल भाइ, खै अञ्जल सिसलाई बोलाउँ न, बोलाउँ।
अञ्जली
अरू बोल्नुहुन्छ भने बोल्दै गर्दा हुन्छ, अरू आउनु माथि को को आउनु, क्रिस दाई आउनु, बोल्नु न।
म पनि जान लाग्यो, म पनि बिजी भएँ,
उम्,
ल
म बिजी भएँ के।
अब अब सायद दिदीले पनि बन्द
मैले इन्भाइट गरिरहेछु,
क्रिसलाई बोलाऊ त, क्रिसलाई, क्रिसको र मेरो
गर्नुहुन्छ होला। अँ,
ल बोलाइ, मैले तानिरहेछु।
एउटा कुरा छ, इम्पोर्टेन्ट सल्लाह छ, सल्लाह छ,
क्रिस भाइ माथि आउनु ब्रदर।
सल्लाह छ के क्रिस,
अरू को आउनुहुन्छ
हाम्रो परी
साँच्ची हो, रियल हो, ढाँटेको
आउनु त।
परी दिदीले
होइन।
ल म गएँ ल, बाई बाई सबैजनालाई।
बाई बाई, म पनि जान लाग्यो।
तर हिजो ब्रदर, हिजो मेरो कस्तो,
आर्टिकल आएपछि सेयर गर्नु होला, म निदाएको रहेन त
हजुर।
म व्रत खटाउन नसकेर हिजो म कस्तो सिचुएसनमा आएर बोलेको थाहा छ तपाईँलाई?
भइहाल्छ। ल आउनुभयो क्रिस दाई, नमस्कार।
हाम्रो नमस्कार है अङ्कल आन्टी सबैजनालाई।
जाऊ
अनि
को अङ्कल को आन्टी हौ यत्तेरिका?
नमस्ते,
हाम्रो
नमस्ते भतिज, नमस्ते।
जानु त फेरि टिक्क
सानी बहिनी पनि क्यानाडा हो?
हो नि,
किन बोलाउनु पर्यो नि त नोटिफिकेसन।
ए त्यही त, म त्यही भएर सोधेको कहाँ हुनुहुन्छ भनेर।
हो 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 दादा हो,
ए
सानी म गएको ल, म बिजी भएँ।
ठिक छ ठिक।
हुन्छ।
ल ल सबैलाई बाई, सुनित भाइ, परिसिस, क्रिस भाइ, म गएको ल।
सबै जाने। ल, हजुर हजुर हजुर।
ल ल शिल्पा दिदी, ल ल ल ल, म पनि लागेँ है त्यही भएर।
भाइ
अनि परी दिदी के छ, सन्चै हुनुहुन्छ?
ल पर दिदी आउनु, बास्नु न, आउनु हुँदैछ दिदी।
परी दिदीको फोन आए जस्तो छ।
अनि विनित ब्रदर के छ त हालखबर?
एकदम एकदमै राम्रो।
म चाहिँ गएँ ल दादा, तपाईँहरू बोल्नु ल। विनित दाई, क्रिस दाई बोल्नु है, म गएँ।
हजुर हजुर हजुर, ल ल ल, बाई। अनि क्रिस भाइ, अनि हाल खबर के छ? अनि काम धन्दा कस्तो चलिरहेछ?
ठिक छ ब्रदर, ठिक छ, ठिक छ।
खानापिना ठिकै छ?
ए म त आज त जङ्गलतिर हिँडेछु नि च्याउ खोज्न।
हो र? के तपस्या समस्या? ल ल,
अँ आज भयो। च्याउ
हेलो हेलो,
राम्रो राम्रो प्रकट
खोज्ने, च्याउ खोज्ने, बाँदर मार्ने, त्यही त हो।
टाइम छैन, 5 गते मात्र छ, टाइम छैन।
ध्यान ध्यान स्यान गर्नु अलिकति।
त्यही
किन यो कलर निकालेको?
त्यही ध्यानभन्दा पनि यसो च्याउ खाने जडीबुटी अब होइन, अब त्यहाँ अब के के पाइन्छ च्याउ, अब कहिलेकाहीँ यसो ताल पऱ्यो भने ढेँडुवा बाँदरहरू मार्यो, गोराहरू मार्यो होइन, चराचुरुङ्गीहरू मार्यो।
ओइ क्रिस, ओइ क्रिस,
हजुर भन्नु।
त्यो पिक्चर आफ्नो त होइन?
के रे दिदी, तपाईँ ढेँडुवा बाँदरको मासु खानुहुन्छ?
नाटक नगर न ओ क्रिस भाइ, भन त। त्यो तिमी त त्यो रियल तिमी हौ भने त तिमी त लास्टै ह्यान्डसम राम्रो छौ त भने।
होइन,
नाटक।
के अरे ढेँडुवा बाँदरको मासु खानुहुन्छ कि हुन्न?
ए त्यो ढेँडुवा बाँदर भन्छ। ए बाई बाई, म गएकै, बाई।
क्रिस भाइको नयाँ आइडी हो क्या? मैले त फलो गरेको रहेनछु।
होइन, यो मेरो ठिकै हो, नयाँ ठिक ठिक उडेको उडेकै गर्छ के गर्ने, यस्तै छ त्यस्तो।
ल, मैले गरेँ अहिले, त्यही त हेरेको, फोटो हेरेको कि मैले। ल, म त पुरानो होला भन्ने रहेनछु।
ल ल ल, धन्यवाद धन्यवाद।
अनि खानापिना भइसकेको ब्रदर?
ए यहाँ त अब अँधेरी रात में दिया तेरी हात में भन्ने बेला भइसक्यो, सुत्ने बेला भइसक्यो पहिला।
हो र? अँधेरी भनेपछि कुन देश, कुन हो? टाढै हो क्या? क्यानाडै हो?
होइन, इन्डियातिर हो, तामिलनाडु। यता धेरै जङ्गलहरू छ नि त, अँध्यारो हुन्छ अब।
ए, अनि यो अँध्यारो भन्न थाले त म त के अहिले नै अँध्यारो यहाँ त भर्खरै।
होइन, यस्तो हो, यो जङ्गलतिर यस्तो हो, घामको प्रकाशले त्यो छिर्दैन क्या रुखको भित्र होइन, रुखहरू एकदम घना जङ्गलहरू छ नि त, अनि यो घामको प्रकाशहरू छिर्दैन, त्यही भएर अँध्यारो हुन्छ।
अब मेरो कुखुरा बार बार भगाउँछु, आइहाल्छ।
अनि के छ त ब्रदर, नेपालतिर त सबै जाडो छ कि गर्मी छ, चिसो छ कि तातो छ, हरियो छ कि कालो छ, के छ?
यहाँ अब गर्मी त लाग्यो अहिले। चैत वैशाखको हावा कस्तो आउँछ, खतरनाक।
ए आमामा, बस बसन्त ऋतु।
त्यस्तै त्यस्तै चलिरहेछ बा। खिड्कीहरू बन्द गरेर राख्नुपर्छ, न त धुलो सब ओछ्यानमा।
ए, त्यही बसन्त ऋतु।
सिसाको झ्याल त झ्याल पनि फेरि झ्याल पनि झ्यालै छ फेरि ठुल्ठुलो। आमा खोल्यो भने लात लुत सब धुलो उडाएर खतम गरिदिन्छ। मच्छर घुस्ने जाली रहेछ, जालीदेखि त धुलो घुसिहाल्छ। त्यही हो परेसानी हो। ड्याममा लगाइदियो सिसा।